मिलुङ
मिलुङ
मिलुङ वाटरफल। एक्लै छु म अहिले, अरू आउँदैछन्। बाटो अप्ठ्यारो रहेछ कि त्यहाँनिर? हाम्रो ह्यान्डसम पनि आइपुगेको छ। मास्क खोल्न भाइ यार, एकपल्ट, वान्स, एक टाइम, एक समय। बाई बाई पान्थर।
मैले बोल्न सिक्न चाहिनँ, आवश्यकतै थिएन।
अब चाहिँ हामी रिटर्न ब्याक हुँदैछौँ। अब चाहिँ घरतिर है। फेरि पनि स्वागत छ तपाईँहरूलाई। हामी चाहिँ अहिले
झर्ना तपाईँ मिलुङ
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 मिलुङ वाटरफल,
ठिकै लेख्यो
यो मिलुङ झरना जाने बाटो हो यसरी। छाँगा चाहिँ कहाँ छ? ए झरना त हल्का देखिँदो रहेछ। म एकैछिन गएर आउँछु ल। सेवारो, म तपाईँहरूको साथी सुकियोङहाङ। Welcome छ तान्चो क्रिएसन युट्युब च्यानलमा। अघि तपाईँहरूले देखिहाल्नुभयो सानो क्लिप, मिलुङ झरना। एक्लै छु म अहिले, अरू आउँदैछन्। बाटो अप्ठ्यारो रहेछ कि त्यहाँनिर? बाटो अप्ठ्यारो छ, त्यहाँ भाँचिन्छ है। झरनातिर जाँदैछौँ हामीले। जस्ट यसकै ट्याक्कै माथि टुप्पामा चाहिँ हामीले सेवा गरेका थियौँ, जहाँ चाहिँ महागुरु फाल्गुनन्दज्यूले पनि, गुरुज्यूले पनि चाहिँ सेवा लाउनु भएको ठाउँ थियो। मैले अघिल्लो भ्लगमा तपाईँहरूलाई देखाएको थिएँ। त्यो भएको कारणले गर्दाखेरि मैले सोचिरहेको थिएँ यो ठाउँमा आउँछु भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ पानी त्यति धेरै छैन, किनभने अब अहिले यसको सिजन पनि होइन। अलिक पछाडि अरू समयमा चाहिँ निकै राम्रो जुन पानीको छाँगा देखिन्छ। मिलुङ झरना अहिले चाहिँ कम्ती रहेछ पानी, किनभने अहिले हिउँदो हो। यो छ झरना। यहाँ चाहिँ यस्तो भिड छ। हामीले चाहिँ यो साइडमा हो सेवा गरेको, यो साइडमा चाहिँ हामीले सेवा गरेको। यो कता कता यहाँ हो कि यहाँ होला सायद। ए होइन, त्यो साइडमा हो, यो साइडमा हो। यो साइडमा हामीले सेवा गरेको हिजो। र यो साइडको भिड देखिरहेको थियो। त्यो ठ्याक्कै यसरी झर्छ, टक्कै यसरी झरेर चाहिँ ला हो बोर्ड यहाँ त पुरै उयो भएको रहेछ, पानी कम्ती रहेछ। यो चाहिँ तपाईँहरू पनि यदि यो झरनाको मनोरम दृश्य अवलोकन गर्न चाहनुहुन्छ भने चाहिँ विशेष गरेर अलिकति बर्खाको टाइममा चाहिँ अलिक पानी ज्यादा हुन्छ होला होइन। र यो कोरिडोरको बाटो आउन सकिन्छ, जुन चाहिँ फिदिमबाट जोरसाल हुँदै कोरिडोरको बाटो, पान्थरको, ए यो के अरे भान्जा,
यो
त्यो यसको
धरानबाट यो तमर
धरानबाट पनि आउन सकिन्छ कोरिडोरको बाटो। तमरको
तमर र सुबाङ खोला
को चाहिँ छेउछेउ हुँदै गुरुज्यूले चाहिँ उयो गर्नुभएको। यो हामीले हिजो बसेको त यहाँनिर, त्यहाँ होइन हौ, यतापट्टिकोमा, योमा।
उयो माथि यो माथि होइन के कम होइन। अब उता
सानो सानो क्लिप देखाउनु मन लागेको थियो तपाईँहरूलाई, मैले देखाएँ। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यो छोटो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु। र यो ठाउँमा चाहिँ कति बेला आउँदाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने कुराहरू म एउटा यहाँ कहीँ स्थानीय हुनुहुन्छ भने म सोधेर तपाईँहरूलाई बताउने छु है। यो ठाउँ चाहिँ यस्तो छ, बन्दै गरेको ठाउँ हो यो। त्यो भएको कारणले गर्दाखेरि निकै संरचनाहरूको कमी भएको देखिन्छ। यो चाहिँ बाटो यस्तो छ। ए त यो चाहिँ चेन्ज गरिहाल्नुपर्छ। अब माकुरी। हजुरको नाम बताइदिनु न।
मेरो नाम विष्णुप्रसाद चापागाई, हिलिहाङ 4।
हजुर, यहीँको बासिन्दा हो।
म चाहिँ यहीँको बासिन्दा हो। हजुर।
विशेष गरेर यो झरना हेर्न चाहिँ कुन मौसम चाहिँ बेटर हुन्छ?
यो असार साउन भदौसम्म।
असार साउन हो, त्यति बेलै पर्यटकहरू चाहिँ ज्यादा आउने
हजुर, 3 महिना। धेरै आउनुहुन्छ, ज्यादा आउनुहुन्छ। म्याक्सिमम् पनि 200-300 हाराहारीमा हुन्छ।
को हाराहारीमा
नहुँदा पनि दिनमा 10देखि 20जना चाहिँ एनी टाइम आउनुहुन्छ।
एनी टाइम हुन्छ। अहिले पनि आउनुहुन्छ,
अहिले फ्याटाफुट्टा गर्दा पनि नहुँदा पनि 10-15जना चाहिँ आइराख्नुहुन्छ।
आइराख्नुहुन्छ है।
अहिले बिहानै तपाईँहरू यति आउनुभयो, अब दिउँसो उताबाट ताप्लेजुङको आउनुहुन्छ, धरान जाने गाडी यहीँ रोकेर ठ्याक्क निस्केर जानुहुन्छ।
ए ल, धन्यवाद। विशेष गरेर समय पनि हजुरहरूलाई थाहा भइगयो, असार साउनमा चाहिँ एकदम मान्छेको क्राउड एकदम प्रपरली हुने गर्ने रहेछ। अहिले चाहिँ हाम्रो ह्यान्डसम पनि आइपुगेको छ। मास्क खोल्न भाइ यार, एकपल्ट वान्स, एक टाइम, एक समय,
नै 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 काका, धुलै धुलो छ क्या। नै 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 काका,
एकपटक यार।
नै काका, यो भ्लगमा नहाल्नु है।
यो त हाल्ने हो त नि।
मास्क खोल्न भनेको नि भ्लगमा हाल्छ।
लुगा यता हो।
के
झरना हेर्नु जानु भएन माथि?
माथि त पुगिनँ,
किन हो?
अब यहाँ गाडी रुङ्नु पर्यो।
मेरो दाइ लुङ्स दाइ। यो चाहिँ ठाउँ यस्तो छ। यो चाहिँ कोरिडोर हो, यो यस्तो जान्छ, यो धरान पनि जान्छ, अनि त्यहाँदेखि यता तपाईँको जोरसाल पनि जान्छ, जोरसाल हुँदै फिदिम पनि पुग्छ। त्यस पछाडि यता भनेको चाहिँ ताप्लेजुङ जाने हो। यो तपाईँको सट्ट यसरी जान्छ, कोरिडोर हुँदै यो ताप्लेजुङ जान्छ। यो पुललाई चाहिँ के भन्छ?
सुबाङ खोला पुल यो के छ?
सुबाङ खोला हो यो।
मिलुङ वधाम।
यो चाहिँ सुबाङ खोला टक्क यसो जान्छ। यो चाहिँ सानो सानो छ यो एउटा टक्क। ल
यहाँ राखेको छ त मिलुङ झरना।
त्यो त हेरेको मैले अघि हेरिसकेको। यो चाहिँ ट्याक्कै तपाईँहरूले अब चाहिँ तपाईँहरूले थाहा पाइसक्नु होला, लोकेसन भन्ने कुरोहरू चाहिँ थाहा पाइसक्नुभयो। त्यो भएको कारणले गर्दाखेरि टाटा बाई बाई। र बर्खामा त यो त साह्रै गाह्रो पो छ होला है।
लगिहाल्छ, हामी हिँडेकै
यहाँदेखि सबै होइन, यहाँदेखि बन्दै रहेछ तर
यसो आयौँ फेरि यसो आयौँ त।
भन्दैछ।
त्यो भित्तामा थियो होइन बाटो हाल्नु क्या अन्त भनेर
यो भित्तामा कुद्थ्यौँ, सबै लगेछ।
यस्तै थियो, यस्तै गाह्रो, यस्तै गाह्रो लगाएको थियो।
दामी थियो नि बाटो। अनि पुरानो बाटो छ।
पुरानो बाटो छ होला हौ त्यहाँ जम्मै।
होइन हौ, गाह्रो लाएरै बनाएको थियो भनेको नि।
यो पहिले यो पहिले लगेको लगाएको।
मजाले ठुलो
यो चाहिँ पहिला लगाएको हो।
फलाम लगाएको रहेछ।
ठुलो हेर, हालत त हाम्रो चेपै भएको छ।
त्यति साह्रो छैन तर
हामीलाई त ज्याकेटमा लागेको